नमस्कार, म राजेश कहार, तपाईँ हेर्दै हुनुहुन्छ रुटिन अफ लुम्बिनी बन्द। आजको यस भिडियोको नयाँ अङ्कमा म तपाईँलाई हार्दिक स्वागत गर्दछु। अहिले तस्बिरमा तपाईँले देखिरहनु भएको छ, यहाँ भइरहेको छ छैठो रास्ट्रपति रनिङ शिल्ड प्रतियोगिता 2081 को आयोजना गरिएको छ। आज म यो ठाउँमा तस्बिर क्याद गर्नका लागि आइपुगेको छु। यहाँ चाहिँ तपाईँ देख्नुहुन्छ भने यो चाहिँ गैडहवा गाउँपालिका वडा नम्बर 5 को चाहिँ इलाका, यहाँ गौतम बुद्ध चाहिँ आधारभूत विद्यालय चाहिँ प्राङ्गणमा यो कार्यक्रमको आयोजना गरिएको छ। आजमा यो कार्यक्रम तपाईहरुलाई चाहिँ मैले देखाउने प्रयास गरिरहेको छु।
छैठो रास्ट्रपति रनिङ शिल्ड प्रतियोगिता 2081 को उद्घाटन आजको प्रमुख अतिथि आदरणीय व्यक्तित्व श्री सुरेन्द्र पौडेलजीको करकमल।
आज गैडहवा गाउँपालिकाको वडा नम्बर 5 बरगदवा स्थित श्री सिद्धार्थ गौतम बुद्ध आधारभूत विद्यालयको प्राङ्गणमा छैठो रास्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको भव्य समुद्घाटन कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको समुद्घाटन गैडहवा गाउँपालिकाका अध्यक्ष सुरेन्द्र पौडेलज्यूले गर्नुभएको हो। यस अवसरमा अध्यक्ष पौडेलले खेलकुदले विद्यार्थीको शारीरिक र मानसिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने कुरामा जोड दिनुभएको थियो।
उठे चेहरे, खिल उठी कलियां, अतिथि आए इस मंच पर, जोर जोर से हो तालियां।
कार्यक्रममा प्रमुख अतिथिको रूपमा गैडहवा गाउँपालिकाका अध्यक्ष सुरेन्द्र पौडेलज्यू रहनुभएको थियो। विशिष्ट अतिथिमा उपाध्यक्ष माधुरी जयसवाल, पूर्व अध्यक्ष बच्चुलाल केवट र श्री प्रसाद गौतम लगायत तथा अन्य विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा अतिथिको रूपमा वसीउल्लाह मुसलमान, तिलक प्रसाद रिजाल, रामदेव यादव, रामकिशुन नायक र सुरक्षाकर्मीहरूको समेत उपस्थिति रहेको थियो। यो प्रतियोगिता 4 दिनसम्म सञ्चालन हुने छ। श्री सिद्धार्थ गौतम बुद्ध आधारभूत विद्यालयका प्रधान अध्यापक पारसनाथ कुर्मी र जोगडा माविका प्रधान अध्यापक विजय कुमार चाईका अनुसार यस गाउँपालिकाभित्रका सबै सामुदायिक र धार्मिक विद्यालयका विद्यार्थी तथा शिक्षकहरूको सक्रिय सहभागिता रहनेछ।
हामी हेर्न सक्छौँ श्री मित्र ज्योति बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरूले मार्च पास निकै नै राम्रो प्रदर्शन उहाँहरूबाट भइरहेको छ। अब भने कालिका आधारभूत विद्यालयका विद्यार्थी भाइ बहिनीहरू मार्च पास गर्ने
कार्यक्रमको कुशल सञ्चालन सञ्जय कुमार यादवजीले गर्नुभएको थियो। छैठो रास्ट्रपति रनिङ शिल्ड प्रतियोगिताले गैडहवा गाउँपालिकाको शैक्षिक र खेलकुदको गतिविधिलाई प्रोत्साहन गर्ने विश्वास लिएको छ। यो कार्यक्रम विद्यार्थीहरूका लागि नयाँ उचाइ हासिल गर्ने प्रेरणाको स्रोत बन्नेछ।
राम्रो
कार्यक्रमको अपडेट पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
हामी हेर्न सक्छौँ महेन्द्रनगर माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले मार्च पासमा सरिक हुँदैछन्। श्री सानी साजु पद्मगौरी माध्यमिक विद्यालयको यो मार्च पास हामी हेरिरहेका छौँ। अब भने श्री नवजागृति आधारभूत विद्यालयका विद्यार्थी भाइ बहिनीहरू यो मार्च पासपछि उहाँहरूको सुरु हुनेछ। नवजागृति आधारभूत विद्यालय।
ऐसन ऐसन बाटे।
यसपछिको मार्च पास जनकल्याण माध्यमिक विद्यालयको विद्यार्थी भाइ बहिनीहरूको हुनेछ। जनकल्याण माध्यमिक विद्यालय।
दिन दुनिया का बहाली मन होया ना हो गइल बाटे।
अहिले हामी हेरिरहेका छौँ जनकल्याण माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले मार्च पास प्रदर्शन गरिरहेका छन् भने यसपछि मार्च पास भर्खर मात्रै जीवन ज्योति माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको मार्च पास हामी हेरिरहेका छौँ। यसपछि पौवा माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको मार्च पास हुनेछ। पौवा माध्यमिक विद्यालय, पौवा।
माध्यमिक विद्यालयको मार्च पास। यसपछि हामी श्री सिद्धार्थ गौतम आधारभूत विद्यालयको मार्च पास हेर्नेछौँ। श्री सिद्धार्थ गौतम बुद्ध को नजिकमा रहेको कारणले यहाँका विद्यार्थी भाइ बहिनीहरूको चासो झनै राम्रो हुनु स्वाभाविक पनि देखिन्छ। भर्खर मात्रै हामी सिद्धार्थ गौतम बुद्ध आधारभूत विद्यालयको मार्च पास हेऱ्यौँ। अब भने मार्च पासको लागि हामी हेरिरहेका छौँ जनता आधारभूत विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले मार्च पास प्रस्तुत गर्दै। अब भने धवलागिरी आधारभूत विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई मार्च भइरहेको हामी हेर्न सक्छौँ। धवलागिरी आधारभूत विद्यालय।
स्थिति बा देखल है।
यसपछि मार्च पासको लागि मदरसा दारुल इस्लामियाका विद्यार्थी भाइ बहिनीहरूले आफ्नो मार्च पास प्रस्तुत गर्दै हुनुहुन्छ। मदरसा दारुल इस्लामिया निकै नै राम्रो पोसाक देखिएको छ। दारुल इस्लामिया मदरसा भए तापनि राम्रो म्यानेजमेन्ट हामी हेर्न सक्छौँ। यसपछिको मार्च पास नमुना शिक्षा इङ्ग्लिस बोर्डिङ स्कुलको हुनेछ। नमुना शिक्षाका विद्यार्थी भाइ बहिनीहरूले आफ्नो मार्च पास यो पछि हामी हेर्न सक्छौँ। नमुना शिक्षाका विद्यार्थी भाइ बहिनीहरूले मार्च पासमा सरिक हुँदै हुनुहुन्छ। अब भने मार्च पासमा सरिक हुनका लागि शिव आधारभूत विद्यालयका विद्यार्थी भाइ बहिनीहरू आउँदै हुनुहुन्छ। शिव आधारभूत, यसपछिको मार्च पास शिव आधारभूत विद्यालय। यसपछि मार्च पासमा सरिक हुनका लागि विष्णुपुरा माध्यमिक विद्यालयलाई तयारी अवस्थामा रहन अनुरोध गर्यो। विष्णुपुरा माध्यमिक विद्यालय। यसपछिको मार्च पास तिलेश्वरी आधारभूत विद्यालय। हामी हेर्न सक्छौँ तिलेश्वरी आधारभूत विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले मार्च पासमा सरिक हुँदै हुनुहुन्छ। मार्च भर्खर मात्रै एकजना बच्चा यहाँ आमा बुवा दाजुभाइसँग छोडिनु भएको छ। कृपया मञ्चमा आएर उहाँलाई चिन्नुहुने महानुभावले लैजानु हुन अनुरोध गरे। अबको मार्च पासको प्रस्तुति श्री हसनापुर माध्यमिक विद्यालय हुनुहुनेछ। अब भने अबको क्रममा मार्च पासमा सहभागी हुनेछ सूर्यपुरा इङ्ग्लिस स्कुल। सूर्यपुरा इङ्ग्लिस स्कुलको मार्च पास हामी हेर्न सक्छौँ। यसपछिको मार्च पास श्री
नम्बर वार्ड बारे कुल स्कुलको स्थिति बा। यानी कुछ ठीक बा। 5 नंबर के नाते।
अबको क्रममा मार्च पासमा नवदुर्गा माध्यमिक विद्यालयले आफ्नो प्रस्तुति गर्दैछ। यसपछिको मार्च पासमा सरिक न्यू लिटल एन्जल्स इङ्ग्लिस स्कुल हुनेछ।
यसपछिको मार्च पास हामी हेर्न सक्छौँ Glowing Pearl English Boarding School, Glowing Pearl. अबको मार्च पासको क्रममा Golden Future English Boarding School. अबको क्रममा जनज्योति आधारभूत विद्यालय। हामी हेर्न सक्छौँ जनज्योति आधारभूत विद्यालयको मार्च पास भइरहेको छ। यसपछिको march past Moral Life English School. यसपछिको मार्च पास मदरसा मिसबाउल उलुम अल सल्फिया।
कति वार्डको हो? 2 नम्बर हो।
अहिले हामी हेर्न सक्छौँ जगरा माध्यमिक विद्यालयको मार्च पास। यसपछिको मार्च पास जनजागृति माध्यमिक विद्यालय। सूर्यपुरा इलाका प्रहरी कार्यालयका प्रमुख पुष्पराज रोकाया सरको आगमन भएको छ। कृपया उहाँ मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। पुष्पराज रोकाया सर। अहिले हामी हेरिरहेका छौँ जनजागृति माध्यमिक विद्यालयको मार्च पास भइरहेको छ। यसपछिको मार्च पास सूर्यपुरा माध्यमिक विद्यालय। मार्च पास। अबको क्रममा मार्च पासको लागि आउँदैछन् कृषक आधारभूत विद्यालयका विद्यार्थी भाइ बहिनीहरू। कृषक धन्यवाद दिन चाहे। कम्तीमा कलिला नानी बाबुहरूले यो यतिको सो गर्नु पनि धेरै राम्रो उपलब्धि रहेको छ।
लड्को जुत्ता पहिना दिए।
कृषक आधारभूत विद्यालयलाई धन्यवाद दिन चाहे। मार्च पासको अबको क्रममा Shri Bright Diksha English Boarding School. अबको क्रममा मार्च पासको लागि श्री सिद्ध लुम्बिनी इङ्ग्लिस स्कुल गर्दै